आज काठमाडौँ उपत्यका बन्द गर्ने राजावादीको घोषणा। पक्राउ परेका कमल थापा र दीपक सिंह सहित 7 जना रिहा। हिरासतबाट छुटेपछि राजेन्द्र लिङ्गदेन भेट्न पुगे थापा र सिंह। प्रहरीका जवानले पटक पटक खुट्टामा बुटले हिर्काए भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको आक्रोश। सरकारले लुते भएर हामीलाई छाड्नु पर्यो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद सिंहको जिकिर। काठमाडौँका 3 क्षेत्रमा मात्रै प्रदर्शन गर्न पाउने आदेश तत्काल फिर्ता होस् भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको आग्रह। राजावादी प्रदर्शनमा पक्राउ परेका एकजना हिरासतमै रक्सी खाएर छाडाबलीको आरोप। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले भन्यो शान्तिपूर्ण आन्दोलनमा बर्बर दमन गरियो। कोटेश्वर, बल्खु र सिफल बाहेकका क्षेत्रमा अब प्रदर्शन गर्न नपाइने। आजदेखि सार्वजनिक यातायात ठप्प पार्ने व्यवसायीको घोषणा। राजावादी छाडा हुँदैछन्, इँटको जवाब पत्थरले दिने गरी तयारी गर्नुहोस् भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निर्देशन। गणतन्त्र माओवादीको मात्र हो भन्दै राजावादी भ्रम फैलाउँदैछन् भन्दै प्रचण्डको जिकिर। हिरासतबाट छुटेपछि कमल थापालाई राति नै राप्रपा कार्यालयमा राजेन्द्र लिङ्गदेनको स्वागत। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको विपक्षी गठबन्धनमा दरार। उपत्यका बन्दमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी नहुने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको जिकिर। सबैले छाडिसकेको बन्द राजावादीले फेरि गरे सुरु। प्रशासनले तोक्यो प्रदर्शन गर्ने 3 स्थान, त्यसबाहेक काठमाडौँमा प्रदर्शन गर्न नपाइने। गृहमन्त्रीको राजीनामा बारेमा प्रतिपक्ष दलभित्रै मतभेद। माओवादीका अध्यक्ष प्रचण्डलाई प्रश्न सोध्न खोज्ने सञ्चारकर्मीलाई वाइसिएलले कोठाभित्र थुनेर कुटे, मोबाइल पनि कब्जा। राजीनामाको बटम लाइन राष्ट्रिय स्वतन्त्र पार्टीको हो, गृहमन्त्रीले संसदमा बोल्न पाउनुपर्छ भन्दै एकीकृत समाजवादीको धारणा। मुठभेड बढाउने राजावादीको दाउ कठोर बन्दै सरकार। नुवाकोटमा राजावादी युवा कुटीको बारेमा माओवादीका अध्यक्ष प्रचण्डको प्रष्टीकरण, उसले जीवनभर पुग्ने गरी भेटियो। गृहमन्त्रीको पक्षमा मधेसी दलहरू भने स्वच्छ छवि भएकालाई जबरजस्ती आरोप लगाइयो। प्रधानमन्त्री केपी ओली लक्षित प्रचण्डको टिप्पणी। जेठ 15 को काठमाडौँ कब्जा, लाजै मर्नु। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका कार्यकर्ताले जलाए प्रधानमन्त्री र गृहमन्त्रीको पुत्ला। प्रहरीले किन नियन्त्रणमा लियो कमल थापालाई? आजकै समाचारमा हेर्नुहोस्। नेताहरूलाई पक्राउ गर्ने घटना विचारलाई निषेध गर्ने सरकारको प्रयास हो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको आक्रोश। नारायणहिटीबाट कमलादि सारियो दीप प्रज्वलन। पारस हिमालीसँगै हृदयेन्द्र पनि उपस्थित हुने। चोर बाटोबाट सांसदलाई 34 अर्ब 35 करोड बजेट। केपी ओली नेतृत्वको सरकारको गफ गर्ने बाहेक कुनै हैसियत छैन भन्दै माओवादीका अध्यक्ष प्रचण्डको आक्रोश। राजावादी आन्दोलनमा रविन्द्र र धवल शमशेर गुमनाम। आन्दोलनको 4 दिनमा सरकार र राजावादीबीच तनाव बढ्यो। काठमाडौँ महानगर क्षेत्रलाई निषेधित क्षेत्र बनाउने निर्णयको राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा कडा विरोध। प्रशासनको एक्सन। 3 ठाउँ बाहेक राजावादीहरूलाई अन्य स्थानमा प्रदर्शन गर्न रोक। प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नीले भनिन्, हामी देश छाडेर भाग्दैनौँ, एक थोपा रगत रहेसम्म देशकै लागि लड्छौँ। यातायात व्यवसायीलाई गण्डकी सरकारले भन्यो, नियमावली फिर्ता हुन्न, वार्तामा आउनु। सुनकोशी मरिन डाइभर्सन परियोजना समयमै नसकी ठेक्का तोडिन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। एक सातासम्म मनसुन निष्क्रिय बन्दै। आजदेखि कुन कुन स्मार्टफोनमा चल्ने छैन वाट्सएप, यसबारेमा महत्त्वपूर्ण जानकारी। महिलाको बिहे गर्ने उमेर घटाउनुपर्छ भन्दै महिला बालबालिका मन्त्री शाहको जिकिर। कर्णाली डेभलपमेन्ट बैंकका 4 जनाको मिलोमतोमा 2 अर्ब 60 करोड अनियमितता। चीनमा विद्या भण्डारीलाई उच्च सम्मान। नेपाललाई राजनीतिक सन्देश। कर्णाली विकास बैंकको घोटाला गर्ने राय पार्टी फेरिरहन्थे, टिकट किनिरहन्थे। त्रिभुवन विश्वविद्यालयमा तोडफोड मचिरहन्छ, कारबाही हुँदैन। बजेटपछि रातारात फेरियो मदिराको भन्सार दर। आर्थिक वर्षको अन्त्यमा मधेसमा 320 किलोमिटर सडक निर्माण प्रारम्भ। बङ्गलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री हसिना विरुद्ध मानवता विरुद्धको अपराध मुद्दामा सुनवाई हुँदै। पेट्रोलियम पदार्थको प्रयोग घटाएर विद्युतको बढाउँ भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने। एयर इन्डिया एक्सप्रेसले काठमाडौँबाट बेङ्गलोरसम्म सुरु गर्यो सिधा उडान। 300 किलो ढुङ्गाले 3 घण्टासम्म थिचिँदा पनि बाँचेका उनी। आखिर भएको के थियो? आजकै समाचारमा हेर्नुहोस्। मनसुनजन्य विपदको पूर्व तयारी चुस्त बनाउने स्थानीय तहलाई सरकारको परिपत्र। धनगढीमा अत्याधिक विषादीयुक्त 2000 बढी किलोग्राम आँप नष्ट। बाढीले विद्युत सेवा विरुद्ध 250 घर परिवार अन्धकारमा। र आजकै स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा उच्च रक्तचाप भएका व्यक्तिले बिहानदेखि बेलुकासम्म के के खाने यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल जेठ 19 गते सोमबार, इस्वीसम्म 2025 जुन 2 तारिक, आज सप्तमी ज्येष्ठ शुक्ल पक्ष रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। आज उपत्यका बन्द गर्ने राजावादीले घोषणा गरेको प्रसङ्गबाट। राजावादी समूहले आज जेठ 19 गते काठमाडौँ उपत्यका बन्द गर्ने घोषणा गरेका छन्। राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले एक विज्ञप्ति जारी गर्दै आज उपत्यका बन्द गर्ने घोषणा गरेका हुन्। सरकारले आफूहरूको आन्दोलनमा बर्बर दमन गरेको आरोप लगाउँदै राजावादी समूहले आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएको जिकिर गरेको छ। सरकारको बर्बर दमनको विरोध गर्दै हामी आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएका हौँ। यसै क्रममा आज जेठ 19 गते हामीले उपत्यका बन्दको घोषणा गरेका छौँ, सुवेदीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यस्तै उपत्यका बन्दको क्रममा आफ्नो टोल र चोकमा बसेर सक्रिय भूमिका निर्वाह गर्न आन्दोलनमा सहभागीहरूलाई विज्ञप्ति मार्फत आह्वान गरिएको छ। आइतबार भएको आन्दोलनको क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक सिंह लगायत पक्राउ परेका थिए। उनीहरूमाथि प्रहरीले दमन गरेको आरोप राजावादी समूहले लगाएको छ। शान्तिपूर्ण आन्दोलनकै क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले जसरी अमानवीय तवरले पक्राउ गर्यो त्यसको हामी निन्दा गर्दछौँ, सुवेदीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आइतबार दिउँसो प्रहरी नियन्त्रणमा परेका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक सिंहसहित 7 जना रिहा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार नियन्त्रणमा लिएका 8 जना मध्ये 7 जनालाई जिम्मा जमानीमा छाडिएको छ। पक्राउ परेका मध्ये एकजना भने हिरासतमै रहेका छन्। आइतबार दिउँसो राजावादीको प्रदर्शनका क्रममा पक्राउ परेका मध्ये एकजनालाई भने हिरासतमै राखिएको छ। प्रहरीका अनुसार पक्राउ परेका मध्ये डाक्टर राजीव झालाई हिरासतमै राखिएको हो। पक्राउ परेका मध्ये झाले मापसे सेवन गरेको पाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार उनले मापसे सेवन गरी भिडमा अपशब्द बोल्ने कार्य समेत गरेको पाइएको छ। त्यसकारण रक्सी खाएर छाडा बलेको आरोप प्रहरीले लगाएको छ। राजावादी प्रदर्शनमा पक्राउ परेका एकजना भने हिरासतमै रहेका छन्। प्रहरी नियन्त्रणबाट छुटे लगत्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा र राप्रपाका सांसद दीपक सिंह धुम्बाराही स्थित राप्रपाको कार्यालय पुगेका छन्। राप्रपा कार्यालयमा उनीहरूलाई अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वागत गरे। थापा र सिंहसहित 8 जनालाई प्रहरीले दिउँसो नियन्त्रणमा लिएर राखेको थियो। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपाल प्रहरीका जवानले आफूलाई पटक पटक खुट्टा र घुँडामा बुटले हिर्काएको बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतबाट रिहा भएपछि राप्रपा कार्यालय धुम्बाराहीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। मैले अघि बढ्न खोज्दा परिस्थितिलाई संयमित बनाएर लैजाने प्रयास गर्दा एकजना प्रहरी जवानले पटक पटक मेरो खुट्टामा घुँडामा बुटले हिर्काए, थापाले भनेका छन्। त्यसपछि मैले अघि बढ्न खोज्दा र सम्बन्धित प्रहरीलाई उसले मलाई खुट्टामा हान्यो भनेर कराउँदा अचानक मेरो कठालोमा समातेर लडाइयो। साथै उनले केही समय घिसार्दै र पछि हात र खुट्टा समाएर प्रहरीको भ्यानमा लगेर जिल्ला प्रहरी परिसरमा 6-7 घण्टा राखिएको बताए। सरकारले जति दमन गर्दै जान्छ त्यति नै आफूहरूको आन्दोलनको उचाइ बढ्ने उनले बताए। हाम्रो आन्दोलन रोकिने पनि होइन, सरकारले जति दमन गर्दै जान्छ स्वाभाविक रूपमा आन्दोलनको उचाइ बढ्दै जान्छ, उनले भने। अझ बढी प्रतिबद्धताका साथ हामी आफ्नो लक्ष्य प्राप्तिका लागि अघि बढ्छौँ। त्यसैगरी यतार्कोतर्फ राप्रपाका सांसद दीपक सिंहले सरकार लुती भएर आफूहरूलाई छाडेको प्रतिक्रिया दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँबाटै पक्राउ परेका सांसद सिंह साँझ त्यहाँबाट रिहा भइसकेका छन्। रिहा भएपछि पार्टी कार्यालय धुम्बाराहीमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिने क्रममा उनले यस्तो बताएका हुन्। म सम्पूर्ण पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि पार्टीका विभिन्न तहमा राप्रपा नेपालका साथीहरू राष्ट्रवादी सबैको जुन जमर्को दिएर देशभर आगो लगाउने संकल्प गरिकन 2 घण्टाभित्र जुन तातेको छ, त्यही कारण सरकार लुती भइकन हामीलाई छाड्नु पर्यो भन्दै सिंहले भने। उनले आफू बिना शर्त रिहा भएको र भोलि बोलाएको खण्डमा किन हाजिर हुने भन्दै प्रश्न पनि गरे। बिना शर्त भोलि बोलाएको खण्डमा के गरेको छु? देश बेचेको छु, सरकारी जग्गा खाएको छु, किन हाजिर हुने भन्दै उनले भनेका छन्।
काठमाडौँको कोटेश्वर बल्खु र चाबहिल स्थित सिफल चौर लगायतका क्षेत्रमा मात्रै प्रदर्शन गर्न आदेश जारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विज्ञप्ति जारी गर्दै 2 महिनासम्मका लागि ती क्षेत्रमा मात्रै प्रदर्शन गर्न भनेको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम काठमाडौँका यी क्षेत्रमा प्रदर्शनका लागि आदेश जारी गरिएको हो। कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारी तर्फको क्षेत्र, बल्खु क्षेत्र र सिफल चौर क्षेत्रमा प्रदर्शन गर्न आदेश जारी गरिएको हो। चक्रपथ र चक्रपथभित्रका सार्वजनिक स्थानमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्दा अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह र सार्वजनिक यातायातमा कठिनाई भएको भन्ने जनगुनासो समेतलाई मध्यनजर गर्दै आदेश जारी भएको जनाइएको छ। उक्त आदेश 2 महिनासम्मका लागि अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको समेत जनाइएको छ। सार्वजनिक यातायात व्यवसायीले आजदेखि गाडी थन्काएर सेवा ठप्प पार्ने घोषणा गरेका छन्। गण्डकी प्रदेश सरकारले नियमावली नै जारी गरेर राइड सेयरिङका नाममा निजी सवारी साधनलाई पनि यात्रु ओसार पसारमा प्रयोग गर्न दिएको भन्दै आन्दोलित व्यवसायीले आजदेखि सवारी साधन घर ग्यारेजमा थन्काएर सेवा ठप्प पार्ने घोषणा गरेका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल यातायात व्यवसायी महासंघ, नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ, एकीकृत समाजवादी यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले एक संयुक्त विज्ञप्ति जारी गर्दै सबै सेवा ठप्प पार्ने जनाएका छन्। गण्डकी प्रदेश सरकारले संविधानको धारा 57 को उपधारा 6, उपधारा 3 वा 5 र सवारी तथा यातायात व्यवस्था ऐन 2049 को परिच्छेद 2 को दफा 8 को 2 र दफा 12 को 1 विपरीत निजी सवारीलाई सार्वजनिक यातायात सरह मान्यता दिएको भन्दै व्यवसायी रुष्ट भएका छन्। प्रदेश सरकार र संघ सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको भन्दै बाध्य भएर सेवा बन्द गर्न लागेको व्यवसायीको तर्क छ। आजसम्म पनि नेपाल सरकारले सुनवाई नगरेको हुँदा बाध्य भई हाम्रा सवारी साधन मिति 2082 2 महिना 19 गतेदेखि घर ग्यारेजमा थन्काएर आन्दोलनमा उत्रने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख छ। सेवा ठप्प हुँदा यात्रु तथा सरकारवाला पक्षलाई पर्न जाने असुविधाको जिम्मा पनि सरकारले लिनुपर्ने उनीहरूको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट काठमाडौँका 3 क्षेत्र बाहेक अन्यत्र प्रदर्शन गर्न नपाउने गरी आदेश जारी गर्ने निर्णय भएको प्रति आपत्ति जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार साँझ काठमाडौँको कोटेश्वर आकाशे पुलदेखि बालकुमारी क्षेत्र, बल्खु क्षेत्र र सिफल चौरमा मात्रै प्रदर्शन गर्न आदेश जारी गरेको थियो। उक्त निर्णयप्रति आपत्ति जनाउँदै राप्रपाले तत्काल आदेश फिर्ता लिन आग्रह गरेको हो। हामी सरकारको यस कदमको घोर विरोध गर्दछौँ र सरकारको उक्त आदेश तत्काल फिर्ता लिन आग्रह गर्दछौँ। सरकारको यस निर्णय नेपाली जनतालाई किमार्थ स्वीकार्य छैन, पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दुई तिहाईको सरकारले इतिहासमा नै नयाँ कीर्तिमान राख्ने गरी काठमाडौँ महानगर क्षेत्रलाई नै निषेधित क्षेत्र तोक्ने हास्यास्पद निर्णय गरेको राप्रपाको ठहर छ। सरकारको यस निर्णय घोर अलोकतान्त्रिक, सर्वसत्तावादी, गैर संवैधानिक र पराजित मानसिकताको उपज रहेको राप्रपाको ठहर छ। सरकारको यस निर्णयबाट शान्तिपूर्वक बिना हात हतियार भेला हुन पाउने, आफ्नो विचार राख्न पाउने र राजनैतिक दलले निर्बाध रूपमा राजनैतिक गतिविधि गर्न पाउने संविधान प्रदत्त अधिकारको गम्भीर उल्लङ्घन गरेको छ भन्दै राप्रपाको निर्णयमा भनिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूले पैसाको बलमा भाडाका मान्छे ल्याएर उफार्ने काम गरिरहेको आरोप लगाएका छन्। पार्टीको भातृ संगठन वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। अहिले राजावादीहरू बडो कता कताबाट पैसा ल्याएछन्, पैसा त उनीहरूले थुपारेकै होलान्, त्यही पैसाको बलमा भाडाको मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिरहेको छु, तपाईँहरूले पनि देखिराख्नु भएको छ भन्दै प्रचण्डले भनेका छन्। उनले राजावादीहरू छाडा भएको र आफूमाथि आक्रमण गर्ने कोसिस भइरहेको भन्दै त्यसको प्रतिवाद गर्ने गरी तयार रहन नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। त्यसकारण हामी जाई लाग्ने चाहिँ होइन, उनीहरूको आन्दोलनमा गएर आक्रमण गर्ने चाहिँ भन्न खोजेको होइन उनले भने, तर उनीहरू छाडा भएका छन्, छाडा भएर हामीहरूमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने ईँटको जवाब पत्थरले दिने गरी तयारी गर्नुस्, गर्नै पर्छ भन्दै उनले बताए। त्यसैगरी प्रचण्डले गणतन्त्र दिवसका दिन एमाले गरेको प्रदर्शन लाजमर्दो भएको समेत टिप्पणी गरेका छन्। उनले वर्तमान सरकारको कुनै पनि हैसियत नै नभएको आरोप पनि लगाएका छन्। यो सरकारको त केही हैसियत नै छैन, यसको इच्छा शक्ति पनि छैन, हैसियत पनि छैन, गफ हाँक्ने बाहेक केही पनि छैन भन्दै उनले भने। साथै उनले काठमाडौँ नै कब्जा गर्ने भनेर एमाले गफ मात्रै गरेको बताए। उनीहरूले गफ गरे, हामीले गफ नै नगरी 1 लाख मान्छे उतारेर देखायौं, यिनीहरूले गफ गरे, काठमाडौँ कब्जाको लाजै मर्दो। उनले भने देश दुनियाँमा यति बेइज्जत भयो एमाले भन्ने पार्टीको, यिनीहरूलाई केही मतलब छैन, हामीले सक्छौँ र सक्नै पर्छ भन्दै प्रचण्डले बताए।
बताए। त्यसैगरी प्रचण्डले राजतन्त्रको बारेमा भइरहेको तर्कको खण्डन गर्नका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हैसियत, तागत, तथ्य र इतिहास आफूहरूसँग भएको बताएका छन्। साथै उनले राजावादीहरूले भ्रम छर्न थालेको भन्दै त्यसलाई चिर्ने गरी जनताका घर घरमा जान नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिएका छन्। प्रचण्डले नेपालमा राजतन्त्रका बेलामा भएका विभिन्न काण्डबारेमा जनतालाई भन्नुपर्ने बेला भएको पनि जिकिर गरेका छन्। नारायणहिटी दरबार हत्याकाण्ड कसले गरेको हो, जनताको मन मस्तिष्कमा छ त त्यो हत्याकाण्ड के हो भन्ने कुरा, तर हामीले राम्रोसँग भन्न छाडेका छौँ। प्रचण्डले भने, एक थरी युवालाई थाहै छैन बिचरा, शान्ति सम्झौतापछि जन्मिएर उमेर पुगेर भोट हाल्ने भएका युवालाई त राजाले के गर्यो, नमिता सुमिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइ र राजाले नै गरेको भन्ने उनीहरूलाई थाहा छैन, त्यो हामीले भनिदिनु पर्ने हुन्छ भन्दै उनले भने। उनले थपेका छन्, यिनै हुन् हत्यारा र बलात्कारी भनेका, यी हुन् भनिदिनु पर्यो, तस्करका नायकी को हुन् भनिदिनु पर्यो, मूर्ति चोरेर विदेशमा पठाउने को हुन् जनतालाई भनिदिनु पर्यो, नारायण हिटी हत्याकाण्डका नायकी को हुन् भन्नु पर्यो जनतालाई भन्दै प्रचण्डले बताए। त्यसैगरी गणतन्त्र बारेमा भ्रम फैलाएर राजवादीहरूले माओवादीलाई एक्ल्याउने प्रयास गरिरहेको पनि बताएका छन्। गणतन्त्र माओवादी र प्रचण्डले मात्र ल्याएको भन्दै भ्रम फैलाउने प्रयास भइरहेको उनले बताए। माओवादी जनयुद्धको मुख्य भूमिकामा रहे पनि सबै जनता र कंग्रेस, एमाले लगायतका दलहरूको पनि साथका कारण मुलुकमा गणतन्त्र सम्भव भएको उनको भनाइ छ। कथित राजावादीहरूले यो गणतन्त्र माओवादीको बलमा मात्रै आएको हो, अझ तिखारेर भन्दा प्रचण्डले ल्याएको गणतन्त्र हो, कंग्रेस एमाले प्रचण्डको गणतन्त्रको पछि पछि लागेका हुन् भनेर भ्रम फैलाउने गरेका छन्। झट्ट सुन्दा यसले हामीलाई आनन्द पनि लाग्न सक्छ, प्रचण्डले भने, तर हामीले बुझ्नुपर्छ यो माओवादीलाई र प्रचण्डलाई एक्ल्याउनका लागि योजनाबद्ध रूपमा भनिएको हो। वास्तवमा गणतन्त्र नेपालका सबै जनताको योगदानले ल्याएको हो। गणतन्त्र आउनुमा माओवादीको मात्र होइन, कंग्रेस एमाले लगायतका दलहरूको पनि सहयात्राबाट गणतन्त्र आएको हो। माओवादीको मात्र योगदानले गणतन्त्र आएको होइन। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले गणतन्त्रलाई यथास्थितिवाद र प्रतिगमनबाट रक्षा गर्दै समाजवादी गणतन्त्रतर्फ डोहोर्याउने चुनौती माओवादी सामु रहेको बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेको प्रतिपक्ष गठबन्धनभित्र दरार देखिएको छ। विदेशी मुलुकको भिसा प्राप्त गरेका नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका कर्मचारीले सङ्गठित रूपमा पैसा उठाएको विषय बाहिरिएपछि विपक्षी गठबन्धनले मन्त्री लेखकको राजीनामा मागिरहेका छन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा एकीकृत समाजवादी पार्टीले मन्त्री लेखकको राजीनामा माग गर्दै संसद अवरोध गर्दै आएका छन्। उक्त प्रकरणमा विमानस्थलको अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। अहिले आएर माओवादी केन्द्र र रासपाबीच पनि गृहमन्त्रीको राजीनामाको मागलाई लिएर केही शङ्का उपशङ्का देखिएको छ। गृहमन्त्री लेखकको राजीनामा मागेर प्रतिनिधि सभा अवरुद्ध गरिरहेको माओवादीले राष्ट्रिय सभामा कुनै पनि अवरोध नगरेपछि रासपा सशङ्कित बनेको छ। एकीकृत समाजवादी संसदीय दलका उपनेता पाण्डेले गृहमन्त्रीलाई पहिले पनि संसदमा जवाब दिनुपर्ने, त्यसपछि मात्रै आवश्यक परे अर्को चरणको आन्दोलन बारेमा छलफल गर्नुपर्ने बताए। संसदीय व्यवस्थामा प्रश्न उठेपछि मन्त्रीलाई जवाब दिने अवसर दिनुपर्छ। पाण्डेले भने, नभए त भयभरका मन्त्रीमण्डलका सबैलाई सिद्ध्याए भयो, अर्को दिन फलानु मन्त्रीलाई फलानु केसमा भने भयो, त्यो मन्त्री संसद आउन पाउँदैन। एउटा मान्छेले कुरा उठाउने बित्तिकै मन्त्रीले राजीनामा दिनुपर्ने हो र मैले भनेको छु। गृहमन्त्रीको जवाब चित्त बुझेन भने अनि कुरा गरौँला, दोस्रो चरणको आन्दोलनमा जाउँला। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा रमेश लेखकको नेतृत्वमा कंग्रेसले संसदमा तत्कालीन गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न नपाएको घटनाको बदला लिइरहेको बताएका छन्। रवि लामिछानेले 17-18 दिन बोल्न पाएनन्, त्यसको बदला लिने काम भइरहेको छ। पाण्डेले भने, यस्तो गर्नु हुँदैन, मैले बैठकमै भनेको छु, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पुच्छर होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्ने, राजीनामा बटम लाइन भन्ने अनि हामी मिसिन आउने, यसरी हुँदैन। उनले आफ्नो पार्टी राजीनामा पक्षमा नरहेको तर छानबिनको पक्षमा रहेको बताएका छन्। त्यसैगरी पाण्डेले माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा पनि अवसरवाद देखाएको टिप्पणी गरे। यो अवसरवादिताको चरम चुरीमा भएको पार्टी हो। पाण्डेले भने, प्रचण्डलाई गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहँदा सत्ता छिटै हात पर्छ भनेर कसैले हालिदिएको होला, त्यसैले यो कुरा बोकेर हिँडेका छन् जस्तो लाग्छ मलाई। यदि कंग्रेस र एमालेको अन्तर्विरोध चर्किएको समय भएको भए समीकरण टुट्थ्यो होला, अहिले रमेश लेखकलाई राजीनामा गराउँदैमा टुट्दैन भन्दै उनले बताएका छन्। त्यसैगरी माओवादी केन्द्रले पनि यस्तै यस्तै तर्कहरू गरिरहेको छ। त्यसकारण अहिले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागिरहेको विपक्षी गठबन्धनमा दरार देखिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आज हुने भनेको उपत्यका बन्द कार्यक्रममा आफ्नो पार्टी सहभागी नहुने बताएका छन्। उनले आइतबार राति 11:49 आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै उक्त जानकारी दिएका थिए। सामान्यतया राप्रपा बन्द हडताल जस्तो अलोकप्रिय कार्यक्रमको विपक्षमा छ। आज सरकारको तर्फबाट पक्राउ परेका नेता कार्यकर्ताहरूको रिहाईको विशेष सन्दर्भमा उपत्यका बन्दको प्रसङ्ग उठेको भए पनि पक्राउ परेका नेता कार्यकर्ताहरू रिहा भइसक्नु भएको हुँदा आज सोमबार हुने भनेको उपत्यका बन्द कार्यक्रममा राप्रपाको सहभागिता नरहने जानकारी गराउँछु। आन्दोलनका अन्य नियमित कार्यक्रममा सल्लाहबाट निर्णय पश्चात अथवा भए पश्चात हाम्रो सक्रिय सहभागिता रहनेछ भन्दै अध्यक्ष लिङ्गदेनले बताए। राष्ट्र संस्था पुनर्स्थापनाका लागि गठन भएको संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आइतबार विज्ञप्ति जारी गर्दै आज काठमाडौँ उपत्यका बन्दको घोषणा गरेका थिए। सरकारको बर्बर दमनको विरोध गर्दै हामी आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएका छौँ भन्दै उनले बताएका थिए र काठमाडौँ उपत्यका बन्द गर्ने घोषणा गरेका थिए। सबैजसो राजनीतिक दलले घोषणा बन्द गर्न छाडिसकेको बन्द राजावादी समूहले सुरु गरेको छ। पछिल्लो समय सबैजसो राजनीतिक दलहरूले नेपाल बन्द वा उपत्यका बन्दको घोषणा गर्न छाडिसकेका थिए। केही वर्ष यता बन्द घोषणा भएको थिएन। 2077 साल माघ 22 गते तत्कालीन कम्युनिस्ट पार्टी नेकपा हुँदा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको समूहले आम हडताल घोषणा गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन कदम विरुद्धमा सत्तारूढ दलमै रहेका उक्त समूहले आम हडताल गरेको थियो भने त्यस्तै संवैधानिक निकायहरूमा पनि अध्यादेश मार्फत आफू खुसी नियुक्ति गरेको विरोधमा आम हडताल घोषणा भएको थियो। त्यसपछि एमाले, नेपाली कंग्रेस, माओवादी केन्द्र लगायतले विरोध प्रदर्शनको घोषणा गरे पनि आम हडताल बन्द लगायत घोषणा भने गरेका थिएनन्। पछिल्ला केही वर्ष यता राजनीतिक दलहरूले बन्दको घोषणा गरेका थिएनन्। यद्यपि राजावादी समूहले भने अब उक्त घोषणा गरेको छ। नेताहरू रिहा भइसकेपछि पनि राजावादीहरूले बन्द गर्ने बताएका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोधेको निहुमा एक पत्रकारले कुटाई खाएका छन्। माओवादी निकट वाइसिएलको कार्यक्रममा उनीमाथि कुटपिट भएको हो। प्रज्ञा भवनमा आयोजित वाइसिएलको कार्यक्रममा रिपोर्टिङका लागि पुगेका थिए। एनपीएल प्रेसका सञ्चालक समेत रहेका पत्रकार सुरज सो कार्यक्रममा प्रचण्ड आउने क्रममा आफूले प्रश्न सोध्न खोजेको उनले बताए। उहाँ गाडीबाट झरेर हलभित्र पस्ने क्रममा मैले प्रश्न सोध्ने प्रयास गरेको थिएँ, तर प्रचण्डले फर्केर गाली गर्नुभयो। उनले सुनाए, यो प्रश्न सोध्ने टाइम हो भनेर प्रचण्डले गाली गरे लगत्तै वाइसिएलहरू ममाथि खनिए। आफूलाई झ्यापझुप पारेर एउटा कोठाभित्र लगेर थुनेको सुरजको भनाइ छ। करिब 20-25 जना तिग्रे मुङ्ग्रे थिए, कोठाभित्र थुनेर मलाई कुटे। उनी भन्छन्, कसैले टाउकोमा मुक्का हाने, कसैले ढाडमा लात्ती हाने, मेरो मोबाइल पनि खोसे। आफूले अहिले पनि मोबाइल फिर्ता नपाएको उनी बताउँछन्। प्रचण्डलाई प्रश्न सोध्ने प्रयास गर्दा 2 दिनभित्र 2 जना कुटिएका छन्। हिजो मात्रै नुवाकोटको एक विद्यालयको कार्यक्रममा प्रचण्डलाई प्रश्न सोध्न खोजेका एक राजावादी युवकमाथि माओवादी कार्यकर्ताले हातपात गरेका थिए। उनले आफू त्यहाँबाट फुत्केर स्कुटर पार्किङसम्म गएकोमा वाइसिएलका कार्यकर्ता पछ्याउँदै आएको बताएका छन्। आफू स्कुटर लिएर नक्सालसम्म आएको र त्यहाँबाट एकजना साथीहरूलाई सम्पर्क गरेर अस्पताल आएको सुरजको भनाइ छ। उनी उपचारका लागि केएमसी अस्पतालको इमर्जेन्सीमा पुगेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटमा राजावादी युवा कुटीको बारेमा टिप्पणी गरेका छन्। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरु भएको आइसिएलको सम्मेलनको उद्घाटन गर्दै उनले नुवाकोटमा अराजकता देखाएपछि जनताले नै उक्त युवालाई प्रतिवाद गरेको जिकिर गरेका छन्। घटना सम्झिँदै उनले आफूले बोलिसकेको र यो प्रश्न गर्ने कार्यक्रम नभएको भनेर बताए पनि अराजक शैलीमा ती युवा प्रस्तुत भएपछि कुटीको उनको भनाइ थियो। प्रचण्डले हाँस्दै भने, मैले सम्झाउँदा सम्झाउँदै नमानेर अराजकता देखाएपछि हामीले होइन जनताले नै प्रतिवाद गरेका हुन्। उसले राम्रै भेट्यो, उसले जीवनभरि पुग्ने भेट्यो। त्यस्तै उनले आफूहरूमाथि वा व्यवसायमाथि आइलाग्ने माथि ज्वाइँ लाग्ने पनि बताए। उनले वाइसिएलका कार्यकर्ताहरूलाई त्यस किसिमको तयारी गर्न पनि आग्रह गरेका छन्। भिजिट भिसा प्रकरणमा आफ्नो सचिवालयका कर्मचारीको नाम जोडिएपछि गृहमन्त्री रमेश लेखकमाथि संसद र बाहिर पनि आलोचना भइरहेको छ। विपक्षी दलहरूले उनको राजीनामा माग गर्दै संसद अवरोध गर्दै आए पनि मधेस केन्द्रित दलहरू भने मौन देखिएका छन्। संसदमा प्रतिनिधित्व गरेका कुनै पनि मधेस केन्द्रित दलको यसप्रति आधिकारिक धारणा पनि आएको छैन। तर अधिकांश दलका नेताहरू गृहमन्त्रीको समर्थनमा देखिएका छन्। त्यस्तै अधिकांशले गृहमन्त्री लेखकको संलग्नता नरहेका र उनले राजीनामा पनि दिन नहुने तर्क गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सहअध्यक्ष एवं सांसद सर्वेन्द्रनाथ शुक्लाले गृहमन्त्री रमेश लेखक बारेमा पार्टीले हालसम्म कुनै पनि औपचारिक धारणा नबनाएको बताए। यद्यपि गृहमन्त्रीले राजीनामा दिनुपर्ने आवश्यकता नरहेको पनि उनले बताएका छन्।
तर जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक रेखा यादवले भने गृहमन्त्री लेखकमाथि कुरा उठिसकेकाले सत्य तथ्य छानबिनका लागि राजीनामा दिएर सजिलो बनाइनुपर्ने बताएका छन्। यो मेरो व्यक्तिगत धारणा हो, पार्टीले कुनै पनि औपचारिक धारणा बनाएको छैन। पार्टीका अध्यक्षज्यू उपेन्द्र यादव मलेसिया जानुभएको छ, उहाँ फर्केपछि यो विषयमा आधिकारिक धारणा आउँछ भन्दै उनले भने। लेखकले यसअघिका गृहमन्त्री बारेमा रवि लामिछानेको नामै नलिई प्रश्न उठाउँदै राजीनामा मागेका र अहिले आफू पनि यस्तै अवस्थामा परेकाले राजीनामा दिनुपर्ने उनले सुझाइन्। यस्तो बेलामा गृहमन्त्री पदमा रहँदा छानबिन तथा अनुसन्धानमा प्रभाव पर्न सक्छ उनले भनिन्। संसदमा विपक्षी दलले मात्र होइन, बाहिर आम जनताले पनि उनको राजीनामा मागिरहेका छन्। खानेपानी मन्त्री एवं जनता समाजवादी पार्टीका सहमहामन्त्री प्रदीप यादवले पनि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अवस्था नआएको बताएका छन्। तर पार्टीले हालसम्म यस विषयमा आधिकारिक निर्णय नगरेको बताएका उनले यसलाई आफ्नो व्यक्तिगत धारणा मान्न अनुरोध पनि गरे। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले पनि गृहमन्त्री रमेश लेखकको साथमा आफ्नो पार्टी रहेको बताइन्। कसैले प्रश्न उठाउँदैमा राजीनामा नै दिइहाल्नुपर्ने अवस्था नहुने उनको भनाइ थियो। गृहमन्त्री लेखकले गलत गरेका छन् भन्ने कुरा कतैबाट पुष्टि हुनु पर्यो उनले भनिन्। पुष्टि नै नभएका विषय उठाएर राजीनामा माग्नु बेकार हो। कर्मचारीले बयान दिँदैमा त्यसका आधारमा एउटा मन्त्रीको राजीनामा माग्नु उचित नभएको उनले टिप्पणी गरिन्। कानुनी प्रक्रिया अपनाएर सत्य तथ्य अनुसन्धान हुनुपर्ने उनले तर्क गरिन्। जनमत पार्टीकी सांसद अनिता शाहले भने यस विषयमा आफ्नो पार्टीले कुनै पनि धारणा बनाइ नसकेको बताएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका कार्यकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पुतला जलाएका छन्। काठमाडौँको नारायण चौरमा भएको प्रदर्शनमा प्रहरीले अध्यक्ष कमल थापासहित नेताहरूलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएर राखिएका थापासहितका नेताहरूलाई भेट्न पुगेका राप्रपाका सांसद दीपक सिंहलाई पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि भने उनीहरूलाई छोडिएको थियो। प्रहरीले नियन्त्रणमा लिए लगत्तै नेताहरूको रिहाईको माग गर्दै काठमाडौँको कालोपुलमा पुतला जलाएका हुन्। उनीहरूले पुतला जलाएर विरोध प्रदर्शन गरेका छन्। हिमानी ट्रस्टले दरबार हत्याकाण्डमा निधन भएका राजपरिवारका सदस्यहरूको सम्झनामा आज दीप प्रज्वलन गर्ने कार्यक्रम संशोधन गरेको छ। नारायण हिटी दरबारभित्रको मन्दिरमा गर्ने भनिएको दीप प्रज्वलन कमलादी गणेश मन्दिरमा सारिएको छ। राजावादी आन्दोलनका कारण सरकारले नारायण हिटी क्षेत्रमा निषेधाज्ञा लगाएको छ। दीप प्रज्वलन जस्तो शान्तिपूर्ण कार्यक्रमलाई निषेधाज्ञाले असर नगर्ने आकलन सुरुमा गरिएको थियो, तर प्रहरी प्रशासनले अवरोध गर्न सक्ने संकेत मिलेपछि स्थान परिवर्तन गरेको हिमानी ट्रस्ट स्रोतले बताएको छ। हामीले त दरबार हत्याकाण्डमा दिवंगत हुनुभएका पिता पुर्खाहरूलाई श्रद्धाञ्जली दिनका लागि मात्रै कार्यक्रम राखेका हौँ। यसमा कुनै पनि राजनीतिक अभिष्ट थिएन। जेठ 15 मा हरेक वर्ष हुँदै आएको पनि हो, तर खोइ के कति कारणले जिल्ला प्रशासनले अनुमति दिन मानेन, स्रोतले भन्यो। आफूहरूले अनुमतिका लागि पत्र दिन जाँदा प्रमुख जिल्ला अधिकारीले बुझ्नै नमानेको पनि हिमानी ट्रस्टको गुनासो छ। त्यसैगरी दीप प्रज्वलन कार्यक्रममा काठमाडौँमा उपलब्ध राजपरिवारका सबै सदस्यहरू उपस्थित हुने कार्यक्रम छ। पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमल झापामा छन्। उनीहरू दीप प्रज्वलनमा अनुपस्थित रहनेछन्। काठमाडौँमै रहेका पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानी शाहले दीप प्रज्वलनमा भाग लिनेछन् भने उनीहरू बिरलै एकसाथ देखिनेछन्। पारस हिमानी पुत्र पूर्व नवयुवराज हृदयेन्द्र पनि दीप प्रज्वलनमा सरिक हुने कार्यक्रम छ। अमेरिकामा अध्ययन गर्न गएका उनी अहिले छुट्टीमा नेपाल आएका छन्। पूर्व अधिराजकुमारी प्रेरणा तथा पूर्व राजाका बहिनी ज्वाइँहरू पनि जाने तयारी छ। पूर्व शाहजादी सीतासमा भने पूर्व राज दम्पतिसँग झापामा छिन्। प्रतिनिधि सभाका सांसदहरूको सिफारिसमा खर्च पाउने गरी सरकारले सांसद विकास कोष 34 अर्ब 65 करोड रुपियाँ बजेट छुट्याएको पाइएको छ। बिहिबार उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संसदको दुवै सदनमा आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत यस्तो रकम विनियोजन गराएका हुन्। जसअनुसार देशभरका 165 निर्वाचन क्षेत्रबाट प्रत्यक्ष तथा समानुपातिक रूपमा निर्वाचित सांसदहरूको सिफारिसमा योजना छनौट गरी खर्च गर्न सक्नेछन्। विकासे मन्त्रालयको रूपमा चिनिने सहकारी विकास मन्त्रालयको बजेट यो वर्ष 27.75% बढेको छ। चालु आर्थिक वर्षका लागि 92 अर्ब 63 करोड 54 लाख वार्षिक बजेट रहेको यस मन्त्रालयलाई आगामी आर्थिक वर्षका लागि 1 खर्ब 18 अर्ब 34 करोड 44 लाख रुपियाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 6.02% हो। अघिल्लो वर्ष यो हिस्सा 4.98% थियो। सहर विकास मन्त्रीका रूपमा नेपाली कंग्रेसबाट सरकारको प्रतिनिधित्व गरेका प्रकाशमान सिंह छन्। उनले मन्त्रालयमा चालु आर्थिक वर्षको 92 अर्ब 63 करोड रुपियाँमा संशोधित बजेट 68 अर्ब 3 करोडमा 23.72% घटाएर आगामी आर्थिक वर्षका लागि 51 अर्ब 89 करोड समेत सिलिङ पाएका थिए। योजना आयोगले सबैभन्दा बढी सहकारी विकास मन्त्रालयको बजेट सिलिङ घटाएको थियो, तर अर्थमन्त्री पौडेलले बजेट प्रस्तुत गर्दा सांसद विकास कोषको समेत रकम सहरी विकास मन्त्रालयमा राखेर 81 सिंहको मन्त्रालयलाई सरप्राइज दिएका हुन्। जसअनुसार करिब 52 अर्बको सिलिङ पाएको सहरी विकास मन्त्रालयले अनपेक्षित रूपमा 1 खर्ब 18 अर्ब 34 करोड 44 लाख रुपैयाँ बजेट पाएको छ। मन्त्रालयको 1 खर्ब 18 अर्ब 34 करोड 44 लाख रुपैयाँ मध्ये 50वटा बस्ती विकासमा 3 करोडको दरले 1 अर्ब 50 करोड रुपैयाँ राखिएको छ। त्यस्तै सघन सहरी योजना अन्तर्गत 30वटा नगरपालिकामा 5 करोडका दरले 1 अर्ब 50 करोड बजेट विनियोजन गरिएको मन्त्रालय स्रोतले जनाएको छ। एउटा निर्वाचन क्षेत्रमा 7वटा योजना छुट्याइएको छ। जसअनुसार प्रत्येक योजनालाई 3 करोड रुपियाँका दरले एउटा क्षेत्रमा 21 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यसरी हेर्दा 165वटा निर्वाचन क्षेत्रमा 34 अर्ब 65 करोड रुपैयाँ सहरी विकास मन्त्रालय मार्फत विनियोजन गर्दा बजेटको आकार 27.75% वृद्धि भएको देखिन्छ। विशेष गरी चोर बाटोबाट सांसदलाई 34 अर्ब 65 करोड बजेट दिएको छ। वर्तमान व्यवस्थालाई चुनौती दिँदै राजावादी समूह संयुक्त जनआन्दोलन समितिले बिहिबारदेखि राजधानी केन्द्रित आन्दोलन गरिरहेको छ। संघीयता खारेजी, राष्ट्र संस्था र हिन्दू राष्ट्रको पनि स्थापना र भ्रष्टाचारको एजेन्डा बोकेर राजावादी समूह सडकमा आएका हुन्। बिहिबार राजधानीको शान्तिवाटिका क्षेत्रमा प्रदर्शन गरेका राजावादीहरूले त्यसको भोलिपल्ट माइतीघर र शनिबार शान्तिवाटिका क्षेत्रमै प्रदर्शन गरेका थिए। यस्तै आइतबार नारायण चौर नक्सालमा प्रदर्शन गरिएको राप्रपाका प्रवक्ता सगुन सुन्दर लावतीले जानकारी दिए। राजावादीको आन्दोलनमा संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित राजावादी नेताहरूको सक्रियता देखिन्छ। तर आन्दोलन समितिको सदस्य सचिव रविन्द्र मिश्र र आन्दोलन परिचालन समितिका संयोजक धवल शमशेर राणा भने कतै देखिँदैनन्। मिश्र राप्रपाका उपाध्यक्ष हुन् भने राणा महामन्त्रीको हैसियतले जनआन्दोलन समितिका महत्त्वपूर्ण भूमिकामा रहेका हुन्, तर उनीहरू आन्दोलनमा गुमनाम छन्। राप्रपाका केन्द्रीय सदस्य रञ्जन कार्कीले मिश्र विरुद्ध अदालतमा मुद्दा चलिरहेको र वकिलहरूको सल्लाहमै उनी हाल आन्दोलनमा सहभागी नभएको बताए। सर्वोच्चमा दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटका आधारमा रिहा हुनुभएको उहाँ बीचमा केही दिन रेस्ट बस्नुभएको थियो। अझै पनि तत्काल उहाँ राजावादीको आन्दोलन र सार्वजनिक कार्यक्रममा देखिनुहुन्न। उनले भने अझै पनि प्रहरीले मिश्रको मोबाइल नियन्त्रणमै राखेको छ। यद्यपि उनी आन्दोलन सम्बन्धी आन्तरिक गतिविधिमा भने सक्रिय रहेको बताइएको छ। यस्तै धवल शमशेर राणा मिश्र जस्तै अहिलेको आन्दोलनमा देखिएका छैनन्। राप्रपाका केन्द्रीय सदस्य जनकराज पाठकले आन्दोलनमा सहभागी हुँदा राज्यले थप दुःख दिन सक्ने तथा मुद्दा पनि चलिरहेको हुनाले उनी मौन रहेको बताए। यद्यपि आन्दोलनको रणनीति बनाउनेदेखि जनपरिचालन लगायतको आन्तरिक काममा राणाले सक्रियतापूर्वक भूमिका निर्वाह गरिरहेको बताइएको छ। शनिबार बसेको राप्रपाको बैठकमा समेत दुवै नेता सहभागी भएका थिए। प्रधानमन्त्रीकी पत्नी राधिका शाक्यले आफूहरू देश छाडेर कहिल्यै पनि नभाग्ने बताएकी छन्। मध्यपुर थिमीमा जेसुमा यात्रा लोकार्पण कार्यक्रममा केही दिन अगाडि राजवादीहरूले हेलिकप्टरमा भाग्न तयारी रहनु भन्दै दिएको अभिव्यक्तिप्रति टिप्पणी गर्दै उनले शरीरमा एक थोपा रगत भएसम्म देशका लागि लडिरहने बताएकी हुन्। शाक्यले भनिन्, प्रधानमन्त्री केपी शर्मा ओलीले हामीले यत्रो वर्ष देशका लागि आफ्नो सम्पूर्ण शक्ति खर्च गरिसकेका छौँ। भागेर जान अरू कुनै पनि देशमा सम्पत्ति थुपारेर राखेका छैनौँ। हामी भाग्दैनौँ, कतै जाँदैनौँ पनि। एक थोपा रगत भएसम्म हामी देशका लागि लड्छौँ। उनले आफूले अनुमति पाए आन्दोलनका नाममा सिंहदरबार र बालुवाटार हेर्न आउँछु भन्नेहरूका बीचमा उभिएर धेरै कुरा सोध्न मन लागेको बताउँदै भनिन्, बालुवाटार घेर्छु भन्नेहरूको अनुहार पनि हामीले देखेका छौँ, चिनेका छौँ, सारा जनताले देखेका छन्, चिनेका छन्। देशमा प्रजातन्त्र आएपछि र लोकतन्त्र स्थापना भएपछि शिक्षा, स्वास्थ्य, कृषि, सडक लगायतका क्षेत्रमा कति परिवर्तन भयो र भनेर हेर्न, त्यसबारेमा प्रकाशित पुस्तकहरू पढ्न र मूल्याङ्कन गरेर मात्रै बोल्न उनले आग्रह गरिन्। शाक्यले भनिन्, उहाँले देशमा केही भएन भन्नेहरूले एकपटक देश घुम्नुस्, हेर्नुस्, बुझ्नुस्, सरकार र विभिन्न निकायबाट प्रकाशित विकासका पुस्तकहरू अध्ययन गर्नुस्। प्रजातन्त्र स्थापना भएपछि देशका कति स्थानमा धेरै परिवर्तन भएका छन्, केही भएन भन्ने भाष्य गलत हो। अझै पनि समय भएकाले आन्दोलन छाडेर सबैले सबैको तहबाट आफूले गर्न सक्ने जति देश र जनताका लागि योगदान गर्न उनले आह्वान गरिन्। राइड सेयरिङ र सेल्फ ड्राइभको विरोधमा यातायात ठप्प पारेका यातायात व्यवसायीहरूलाई आन्दोलन फिर्ता गरेर वार्तामा आउन गण्डकी प्रदेश सरकारको वार्ता समितिले आह्वान गरेको छ। राइड सेयरिङ र सेल्फ ड्राइभलाई मान्यता दिँदै नियमावली जारी भएपछि शुक्रबारदेखि व्यवसायीले गण्डकीमा सार्वजनिक यातायात ठप्प पारेका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका सचिव कमल कुमार अधिकारीको संयोजकत्वमा गठित समितिले आन्दोलनरत व्यवसायीलाई वार्तामा आउन आह्वान गरेको छ। वार्ता समितिले आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै सरकारले ल्याएको नियमावली सार्वजनिक यातायात व्यवसायको विपक्षमा नभई अवैध रहेको राइड सेयरिङलाई वैध गराउनका लागि भएको बताएको छ। व्यवसायीसँग नियमावली जारी हुनुअघि पनि एकपटक वार्ता भएकै हो। उहाँहरूले हस्ताक्षर पनि गर्नुभएको छ। नियमावलीका केही बुँदामा असहमति होलान्, त्यो विषयमा छलफल गर्न सकिन्छ, तर नियमावली कार्यान्वयनमा गइसक्यो, खारेज हुँदैन। संयोजक अधिकारीले भने उहाँलाई आन्दोलनबाट फिर्ता भएर वार्तामा आउन आह्वान गर्दछौँ। वार्ता समितिका सदस्य तथा मन्त्रालयका यातायात महाशाखाका प्रमुख प्रेम सुवेदीले राइड सेयरिङको विरोध गर्नुभन्दा पहिले नियमावली राम्रोसँग अध्ययन गर्न आग्रह गरे। राइड सेयरिङ भनेकै निजी सवारी साधनमा सिट खाली छ भने त्यो सेवा दिने भन्ने भएकाले रातो कालो नम्बर प्लेट भन्ने नहुने उनको भनाइ छ। अहिले पनि ती अवैध रूपमा चलिरहेको छ। निश्चित प्रक्रिया पूरा गरेर सबै सुरक्षा अपनाएर वैधानिक हिसाबले चलाउँ भन्ने हो। त्यसैले यसले सार्वजनिक यातायात व्यवसायलाई कुनै असर गर्दैन भन्दै सुवेदीले भने। गण्डकीमा अहिलेसम्म एउटा कम्पनी पञ्जीकरणका लागि आएको छ। संघको पुरानो कानुनसँग बाझेको जस्तो देखिए पनि जिल्ला उच्च र सर्वोच्चसम्मका अदालतले सबै प्रदेशलाई निर्देशनात्मक आदेश गरेकाले कानुन बनाएर नियमन गर्न लागेको समितिको भनाइ छ। 2076 फागुन 29 गते उच्च अदालत पाटनले ट्याक्सी व्यवसायी संघले दायर गरेको रिटमा सुनवाई गर्दै तत्काल राइड सेयरिङ सेवालाई नरोक्न र आवश्यक कानुन बनाएर सञ्चालन गर्न निर्देशनात्मक आदेश गरेको थियो। सर्वोच्च अदालतले 2075 माघ 28 गते पठाउलाई बन्द गर्न माग गर्दै हालेको रिटमा 2081 असार 13 गते आएको फैसलाको पूर्णपाठले राइड सेयरिङलाई बन्द नगर्न तत्काल कानुनी प्रबन्ध गर्नका लागि निर्देशनात्मक आदेश जारी गरेको थियो। विशेष गरी यातायात व्यवसायलाई गण्डकी प्रदेश सरकारले नियमावली फिर्ता हुन वार्तामा आउनु भन्दै बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय परियोजनामा ढिलाइ भए ठेक्का तोडिने बताएका छन्। मध्य प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गत जनकपुर धाममा एकैसाथ 64 सडकको विद्युत माध्यमबाट शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले सिँचाइको आशामा मधेसका जनताले लामो समय जमिन बाँझो राख्न नसक्ने भएकाले परियोजना चाँडो सक्न आग्रह गरे। सुशासन र विकासमा जोड दिँदै उनले भ्रष्टाचार भन्दा ठूलो अपराधी ढिलासुस्ती भएकाले विकासका लागि बामे सराई नभई रकेटको शैलीमा काम गर्न आग्रह गरे। कुनै पनि परियोजना ढिलासुस्तीले त्यसको लागत बढ्ने र लाभान्वित समूह पनि प्रभावित भई विकास र समृद्धिमा बाधा उत्पन्न हुने उनको भनाइ थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयद्वारा विकास गरिएको राष्ट्रिय गौरवको उक्त परियोजना अन्तर्गत सिन्धुलीमा रहेको सुनकोशी नदीको पानी बागमती नदीको सहायक नदी मरिन नदीमा अन्तर बेसिन जल स्थानान्तरण गरी मधेसका रौतहट, धनुषा, महोत्तरी, सर्लाही र बारामा थप 1,22,000 हेक्टर जमिनमा सिँचाइ गरिनेछ। साथै 31.07 मेगावाटको जलविद्युत उत्पादनबाट औद्योगिक विकासमा टेवा पुर्याइनेछ। 49 अर्ब 42 करोड रुपैयाँ लगानीको यो आयोजनाको हेडवर्क्समा गत वर्षको बाढी पहिरोबाट सामान्य क्षति हुँदा केही समय काम प्रभावित भएको थियो। प्रधानमन्त्री ओलीले ऐतिहासिक र पवित्र भूमिका रूपमा रहेको मध्य प्रदेशको विकासका लागि केन्द्र सरकार दृढ रहेको बताउँदै जनकपुरको रेल सेवामा घाटा अन्त्य आफ्नै दक्ष जनशक्तिको विकास गरिने बताएका छन्। उनले चुरे संरक्षण, कृषि आधुनिकीकरण, युवा लक्षित कार्यक्रम, शिक्षा र स्वास्थ्यमा विशेष ध्यान, जनकपुर रंगशालाको निर्माण, छोरी पढाउँ अभियान जस्ता कामलाई गुणस्तर कायम गर्दै प्राथमिकता दिन आग्रह गरे। उनले सुशासनका लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्नेमा जोड दिँदै राम्रो काम गर्नेलाई प्रोत्साहन र गलत काम गर्ने जो कोहीलाई कारबाही हुने स्पष्ट पारे। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले सरदर मितिभन्दा 15 दिन छिटो नेपाल प्रवेश गरेको मनसुन अब भने 7 दिनसम्म निष्क्रिय रहने जनाएको छ। बिहिबार राति नेपालको पूर्वबाट प्रवेश गरी कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भएको मनसुन एक सातासम्म निष्क्रिय बन्दा वर्षा कम हुने र गर्मी बढ्न सक्ने सम्भावना रहेको महाशाखाको अनुमान छ। महाशाखाका मौसमविद हरिप्रसाद दाहालले आजदेखि कोशी प्रदेशमा फैलिएको मनसुन केही दिनका लागि निष्क्रिय हुँदा वर्षा कम हुने अनुमान रहेको छ। नेपालमा मनसुन भित्र नै सरदर मिति जुन 13 रहे पनि मे 29 मै नेपालको पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको हो। बाँकी भूभागमा मनसुन भित्रन बाँकी छ। अब 7 दिनसम्म मनसुन निष्क्रिय हुने देखिएको छ। उनले भने मनसुन भित्रिएकै दिन पूर्वी क्षेत्रमा भएको भारी वर्षाका कारण असर पनि पुर्याएको छ। विभागका बाढीविद विनोद पराजुलीले पूर्वी क्षेत्रमा मनसुन भित्रिएकै दिन 200 मिलिमिटर भन्दा बढी पानी परेको जानकारी दिनुभयो। वर्षाका कारण नदीमा पानीको सतह बढ्दा बाढी आएकाले केही क्षेत्र डुबानमा परेको उल्लेख गरे। विभागले मनसुनमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको छ, जसमा 4 महिनाको मनसुन ऋतुमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना देखिएको छ भन्दै उनले भने, कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको महाशाखाको भनाइ छ। पराजुलीका अनुसार विभागले जल तथा मौसम पूर्वानुमान, सतर्कता र चेतावनी सम्बन्धी पूर्व सूचनालाई थप व्यवस्थित, प्रभावकारी र समयमै सूचना सम्प्रेषण गर्ने उद्देश्यले मनसुन अवधिभर आम सञ्चार माध्यम तथा सरकारवालाहरूलाई प्रत्यक्ष जानकारी समेत गराउन सुरु गरेको छ। विभागले कार्यालयमै हरेक दिन बिहान 11 बजे ब्रिफिङ सुरु गरेको छ। ब्रिफिङमा मुलुकभरको जल तथा मौसम सम्बन्धी सूचना, पूर्वानुमान तथा चेतावनी बारेमा जानकारी गराउँदै आएको छ। उनले भने, सबै आम सञ्चारका माध्यम, सरकारी तथा निजी सरकारवाला निकाय, गैर सरकारी संस्था, उद्धार तथा राहतमा संलग्न निकायहरूलाई विभागसँग प्रत्यक्ष संवाद गर्न र जल तथा मौसमजन्य सूचना प्रवाहमा सहजीकरण गरिएको छ। विभागले मौसम सम्बन्धी सूचनाका लागि 1155 र बाढी सम्बन्धी सूचनाका लागि 1155 टोल फ्री नम्बर मार्फत 24 घण्टा सेवा दिँदै आएको छ। आजदेखि केही पुराना स्मार्टफोनहरूमा वाट्सएप नचल्ने भएको छ। यसअघि वाट्सएपको मातृ कम्पनी मेटाले अघिल्लो महिनादेखि नै यो नयाँ परिवर्तन लागू गर्ने बताएको भए तापनि अन्तत हिजो अर्थात् जुन 1 देखि कार्यान्वयन गरेको छ। आजबाट बन्द हुँदैछ। अब iOS 15 वा त्योभन्दा पुरानो संस्करण भएका आइफोन तथा एन्ड्रोइड 5 ललिपप वा त्योभन्दा पुरानो संस्करणका एन्ड्रोइड फोनहरूमा वाट्सएप चल्ने छैन। यो सँगै निम्न मोडेलका स्मार्टफोनहरूमा वाट्सएपले सपोर्ट नगर्ने भएको छ। Number 1 iPhone 5s, 2 iPhone 6, 3 iPhone 6 plus, 4 iPhone 6s, 5 iPhone 6a plus, 6 iPhone SE first generation, 7 Samsung Galaxy S4, 8 Samsung Galaxy Note 3, 9 Sony Xperia Z1, 10 LG G2, 11 Huawei Ascend P6, 12 Moto G first generation, number 13 Motorola Razr HD, 14 Moto E 2014। यदि तपाईँको मोबाइल फोन पनि वाट्सएप नचल्ने उल्लेखित सूचीमा परेको छ भने के गर्ने त? सुरुमा आफ्नो फोन कुन अपरेटिङ सिस्टममा चलिरहेको छ भन्ने जाँच गर्नुहोस्। यदि तपाईँको आइफोनमा वा आइओएसमा 15.1 वा एन्ड्रोइडमा 5.1 वा त्यसभन्दा नयाँ संस्करण छ भने उक्त फोनमा वाट्सएप अझै चल्नेछ। यदि तपाईँको फोन निकै पुरानो मोडलको हो र अपरेटिङ सिस्टम अपडेट गर्न मिल्दैन भने नयाँ फोन प्रयोग गर्न थाल्नु अघि वाट्सएपका महत्त्वपूर्ण डेटाहरू जस्तै च्याट, फाइल आदिलाई ब्याकअप गर्नुहोस्। मेटाले यस्तो निर्णय किन गर्यो त? पुराना आइफोन तथा एन्ड्रोइड फोनका संस्करणहरूले नयाँ तथा अत्याधिक सुरक्षा अपडेटहरू प्राप्त नगर्ने हुनाले यस्ता उपकरणहरूमा डेटा ह्याक हुने वा अन्य साइबर खतराको जोखिम बढेको हुन्छ। सोही कारणले मेटाले बेला बेलामा पुराना मोडेलका फोनहरूबाट आफ्ना एपहरूलाई हटाउने गर्दछ। प्रयोगकर्ताहरूलाई साइबर आक्रमणबाट बचाउनकै लागि त्यस्तो कदम चालेको दावी मेटाको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले बिहे गर्ने उमेर कम गर्नुपर्ने बताएका छन्। आज जनकपुर धाममा आयोजित राष्ट्रिय बालबालिका नीति 2080 कार्यान्वयन कार्ययोजना मस्यौदा सम्बन्धी मध्य प्रदेश स्तरीय राय सुझाव कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले भने, सरकारले केटीका लागि बिहे गर्ने उमेर न्यूनतम 20 वर्ष तोकेको छ, अब त्यसलाई 18 वर्षमा ल्याउनुपर्छ। उनले सामाजिक, धार्मिक र अभिभावकको माग अनुसार केटीको हकमा बिहे गर्ने उमेर घटाउँदा राम्रो हुने सुझाव दिए। उनले यससँग सम्बन्धित प्रस्ताव संघीय संसदमा प्रस्ताव पेश गरेको समेत उल्लेख गरे। नेपाल राष्ट्र बैंकले 11 पुस 2081मा समस्याग्रस्त घोषणा गरेको कर्णाली डेभलपमेन्ट बैंकका 4 उच्च अधिकारीको मिलोमतोमा 2 अर्ब 60 करोड रुपियाँ बराबर अनियमितता भएको देखिएको छ। केन्द्रीय बैंकले व्यवस्थापन लिएको करिब 5 महिनाको अध्ययनपछि संस्थाको वास्तविकता बाहिर आएको हो। केन्द्रीय बैंकको व्यवस्थापन समूहले कर्जा असुली गर्ने र निक्षेपकर्ताको निक्षेप भुक्तानी गर्ने काम गर्दै आएको छ। सोही क्रममा बैंकको अनियमिततामा मुख्य योजनाकारका रूपमा चिनिएका पूर्व अध्यक्ष, कार्यकारी अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत CEO रहेका राजेन्द्रवीर रायलाई आइतबार प्रहरीले पक्राउ गरिसकेको छ। राय पक्राउ परेसँगै राष्ट्र बैंकबाट गएको व्यवस्थापनसम्म निक्षेपकर्ताको पैसा छिटो फिर्ता गर्न पाइने आशामा देखिन्छ। त्यसो त निक्षेपकर्तालाई पनि आफ्नो बचत फिर्ता पाउने आशा अथवा विश्वास बढ्दै गएको छ। संस्थाका बहालवाला र पूर्व उच्च पदाधिकारीहरूको मिलोमतोमा 2070 सालदेखि नै अनियमितता हुँदै आएको केन्द्रीय बैंकका तर्फबाट व्यवस्थापन सम्हालेको समूहका सदस्य तथा उपनिर्देशक जुगल किशोर कुशवाहाले बताए। राष्ट्र बैंकको व्यवस्थापन समूह आएपछि संस्थाको आन्तरिक अवस्था अध्ययन गर्दा 2 अर्ब 60 करोड जति अनियमितता भएको हाम्रो मूल्याङ्कन छ। कुशवाहाले भने, हामीले पाएको कागजातका आधारमा 2070 सालदेखि सञ्चालक तथा व्यवस्थापनका उच्च अधिकारीको मिलोमतोमा बैंकको नगद तथा सम्पत्ति व्यक्तिगत प्रयोजनमा लैजाने गरेको देखिन्छ। उनका अनुसार पूर्व कार्यकारी अध्यक्ष तथा सीईओ राय, पूर्व सीईओ दिनेश कुमार रावत, पूर्व वित्त प्रमुख वेद प्रकाश सिंह ठकुरी र हालका सीईओ नीरज विक्रम शाहले मिलोमतो गरी 4 खर्ब 65 करोड बराबर पोर्टफोलियो भएको बैंकमा 2 अर्ब 60 करोड बराबरको अनियमितता गरेको उनको भनाइ छ। यो रकम प्रहरीले अनुसन्धान गर्दा अझै पनि केही बढ्न सक्ने कुशवाहाले बताए। रायलाई प्रहरीले पक्राउ गरेको भए पनि अन्य 3 जना अझै पनि फरार सूचीमा छन्। अनियमिततामा संलग्न व्यक्तिहरूको विषयमा समेत अनुसन्धान हुन बाँकी भएकाले कसले हस्ताक्षर गरेको छ, कसले छैन, कसले कति अनियमितता गरेको भन्ने कुरा प्रहरीले अनुसन्धान गरेपछि मात्रै वास्तविकता आउनेछ। आइतबार राय पक्राउ परे पनि उनले मात्रै कति अपचलन गरेका छन् भन्ने यकिन छैन। कसले कति गरेको छ, कोबाट कति बढाउने विषयमा प्रहरी अध्ययनपछि नै भन्न सकिने कुशवाहाले हामीलाई बताए। गत 10 जेठको राति काठमाडौँबाट बेजिङ उडेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेतृत्वको टोली एक साता लामो भ्रमण सकेर स्वदेश फर्कदैछ। चीन भ्रमणका क्रममा पूर्व राष्ट्रपति भण्डारीले शनिबार महत्त्वपूर्ण र उच्च तहको भेटवार्ता गरिन्। केही दिनदेखि गान्सु प्रदेशमा रहेकी भण्डारीले चीनका उपराष्ट्रपति हान चेङसँग शनिबार भेटवार्ता गरेकी हुन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका शीर्ष नेता चेङसँगको भेटवार्ता निश्चित थिएन, सम्भावित सूचीमा मात्र थियो। चीन सरकारका दोस्रो वरीयताका चेङ सीपीसीका शीर्ष पंक्तिका नेता हुन्। 7 सदस्यीय स्थायी कमिटिका पूर्व सदस्य चेङ सीपीसीमा 8औं वरीयताका नेता हुन्। उनले चेङले पूर्व राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्नुलाई चिनिया पक्षबाट यो भ्रमणलाई उच्च महत्त्व दिएको रूपमा बुझ्नुपर्ने कूटनीतिज्ञहरू बताउँछन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले न सरकारको प्रतिनिधित्व गर्नुहुन्छ न एमाले नेताकै एक कूटनीतिक भन्छन्। तर चीनमा अहिले उहाँलाई नेपाल सरकारका प्रतिनिधि र एमाले नेताको हैसियत दिए जस्तो देखिन्छ। परराष्ट्र मन्त्रालयका जानकार एवं एमाले नेता विष्णु रिजालले भने चीनले यो भ्रमणलाई उच्च महत्त्व दिएको बताउँछन्। यद्यपि उनको तर्क फरक छ। यो भ्रमणलाई चीनले उच्च स्तरको सम्मान दिएको पक्कै हो, तर यो सम्मानलाई नेपाल राष्ट्र, नेपाली जनता र गणतन्त्रका लागि दिएको सम्मानका रूपमा बुझ्नुपर्छ, एमालेका विदेश विभाग पूर्व उपप्रमुख रिजाल भन्छन्। यद्यपि चीनमा विद्या भण्डारीलाई उच्च सम्मान दिएको छ भने नेपाललाई राजनीतिक सन्देश पनि दिएको छ। सरकारले करका दर तथा नीतिमा परिवर्तन गर्ने आर्थिक विधेयक संसदमा दर्ता गरिसकेपछि संशोधन गरेको छ। आयातित मदिरामा भन्सार दर घटाएको खबर सार्वजनिक भएपछि सरकारले विधेयकमा अनौपचारिक संशोधन गरेको हो। सरकारले आगामी आर्थिक वर्षको आय व्यय विवरण सार्वजनिक गरेपछि त्यसका लागि स्रोत जुटाउने करका दरहरूमा गरेको हेरफेर आर्थिक विधेयकमा समावेश हुन्छ। यो विधेयक बजेटसँगै संवादमा पेश हुन्छ। तर सरकारले बजेटसँगै 15 जेठमा संसदमा दर्ता गरेको विधेयक अर्थ मन्त्रालयको वेबसाइटमा रहेको विधेयक र अहिले संसदको वेबसाइटमा उपलब्ध विधेयकमा मदिरा भन्सार दर फरक पारिएको छ। यसअघि मदिराको भन्सार दर प्रति लिटर प्रमाणमा लाग्ने गरेको आर्थिक विधेयकले त्यसलाई प्रतिशतमा लगेको थियो भने मदिराको कच्चा पदार्थ आयातमा यसअघि प्रति लिटर 60 रुपियाँ भन्सार दर लाग्दै आएकोमा त्यसलाई 30% जारिएको थियो। त्यस्तै तयारी मदिरा आयातमा प्रति लिटर 1500 र 2000 का दरले भन्सार लिँदै आएकोमा 80 र 100% पुर्याएको थियो। बियरमा प्रति लिटर 200 र वाइनमा 300 भन्सार लाग्दै आएकोमा त्यसलाई 80% बनाइएको थियो। तर यसरी भन्सार दरमा गरेको परिवर्तन गरेपछि नेपालमा आयात हुने अधिकांश मदिराको भन्सार दर घट्न गएको थियो। त्यसले नेपाली उद्योगीहरू नै धराशयी हुने भन्दै विरोध भएको थियो। मिडिया मार्फत यो खबर बाहिरिएपछि सरकारले आर्थिक विधेयकमै परिवर्तन गरी नयाँ विधेयक दर्ता गरेको संसद सचिवालयका एक कर्मचारीले बताए। नयाँ आर्थिक विधेयकमा भने भन्सार दरमा परिवर्तन गर्दै तोकेको प्रतिशत वा यसअघि प्रति लिटर लाग्दै आएको दर जुन बढी हुन्छ त्यो लागू हुने उल्लेख छ। यस किसिमको भन्सार दरको अभ्यासमा विगतमा कहिले पनि भएको देखिँदैन। आर्थिक विधेयकमा त्रुटि भएकाले त्यसलाई सच्चाइको दावी अर्थ मन्त्रालयका सहसचिव उत्तम कुमार खत्रीले गरे। छपाईमा त्रुटि भएकाले त्यसलाई सच्चाइको बताउँदै खत्रीले करका दरहरूमा कुनै पनि परिवर्तन नगरिएको दावी गरे। हतारमा काम गर्दा कहिलेकाहीँ त्रुटि हुन्छन्, खत्रीले भने। यस्तो त्रुटि सच्याउने अभ्यास विगतदेखि नै चलिआएको हो। सरकारले गृह मन्त्रालयबाट जारी भएको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 कार्यान्वयन गर्दै मनसुनजन्य विपदको पूर्व तयारीलाई चुस्त बनाउन देशभरका पालिकाहरूलाई परिपत्र गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिबाट स्वीकृति राष्ट्रिय कार्ययोजना 2082 को छायाप्रति साथमा राखेर सबै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकालाई परिपत्र गरेको हो। मन्त्रालयका शाखा अधिकृत सन्तोष कुमार खत्रीले यस वर्षको मनसुनमा अत्याधिक वर्षा हुने प्रक्षेपण भएकाले मनसुनजन्य विपद न्यूनीकरणका लागि उल्लेखित कार्ययोजनामा स्थानीय तहको जिम्मेवारीभित्र पर्ने विषयमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी कार्य कार्यान्वयन गर्न र गराउन भन्दै परिपत्र जारी गरिएको बताए। स्थानीय तहलाई पालिका स्तरीय मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना तर्जुमा गरी लागू गर्न र त्यसको जानकारी मन्त्रालयलाई गराउन, स्थानीय समुदायलाई मनसुनजन्य विपदप्रति जागरुक बनाउन तथा जनचेतना अभिवृद्धि गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न भनिएको खत्रीले उल्लेख गरे। परिपत्रमा मनसुनजन्य विपदको अवधिमा आवश्यक पर्ने खोज, उद्धार तथा राहत सामग्रीहरूको व्यवस्थापन तथा प्रतिकार्यका लागि नगर प्रहरीलाई आवश्यक साधन स्रोत सहित तयारी अवस्थामा राख्न र पालिकामा रहेका स्वयंसेवकहरू परिचालन गर्न पनि भनिएको छ। यस्तै पूर्व तयारी तथा प्रतिकार्यका लागि सरकारी, गैर सरकारी, निजी तथा मानवीय क्षेत्रमा कार्य गर्ने संघ संस्था, स्थानीय समुदाय तथा स्वयंसेवकहरूसँग सहकार्य र समन्वय गर्न तथा मनसुन अगावै सहर बस्तीका ढल सफा गर्न, खोला नालामा थुप्रिएका गेग्रान हटाउन तथा पानी निकास खोल्न पनि अनुरोध गरिएको छ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई सक्रिय बनाई प्रभावकारी मनसुन प्रतिकार्यका लागि पालिका स्तरमा मनसुन प्रतिकार्य कमान्डो पोस्ट स्थापना गरी प्रभावकारी सञ्चालन, मनसुन पूर्व सूचना प्रणालीको विकास तथा मनसुनका समयमा हुने कालोबजारी, कृत्रिम अभाव र आपराधिक घटना नियन्त्रणमा सक्रिय हुने पनि भनिएको छ। सत्तारूढ दल नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ नेविसंघको एउटा समूहले त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर खड्ग केसीको कार्यकक्षमा गत बुधबार तोडफोड गर्यो। त्यसयता उपकुलपति केसीलाई बारम्बार धम्की आएपछि कार्यकक्षमा जान सकेका छैनन्। म कार्यकक्षमा गएको छैन, जाँदैन पनि। बारम्बार यस्तो गतिविधि दोहोरिरहेको छ, रोक्नका लागि राज्यले निर्मम ढङ्गले सोच्नुपर्छ, उपकुलपति केसीले भने। सार्वजनिक सम्पत्ति तोडफोड गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ। यसपटक त्रिवीको कार्यकारी परिषदले नै विश्वविद्यालयको समितिमा पनि क्षति पुर्याउनेलाई कारबाही हुनुपर्ने निर्णय गरेको छ। नेपाल हो भनेर कहिलेसम्म यस्तो गर्ने? परीक्षा नतिजा कक्षा समयमा गर्छौँ भन्दा पनि ज्यानको बाजी लगाउनु पर्ने कस्तो समाजमा छौँ? उपकुलपति केसीले भने यसपटक दोषीलाई कारबाही हुनुपर्छ भनेर कार्यकारी परिषदले नै निर्णय गरेको छ। गत 14 जेठको घटना भने स्नातक पहिलो वर्षको भर्ना खुलाउन पर्ने माग राखेर उपकुलपति केसीलाई ध्यानाकर्षण गराउन पुगेका नेवी सङ्घका नेता कार्यकर्ताले उपकुलपतिको कार्यकक्षमा तोडफोड गरेका थिए। चालु आर्थिक वर्ष 2081-82 समाप्त हुन 42 दिन मात्र बाँकी हुँदा मध्य प्रदेश सरकारको गौरवको योजना एक निर्वाचन क्षेत्र एक सडक निर्माण प्रारम्भ भएको छ। मध्य प्रदेशको 8वटै जिल्लाको 64वटा प्रदेश सभा क्षेत्रमा 5 किलोमिटर कालोपत्रे सडक निर्माणको काम सुरु भएको हो। मधेस सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत 64वटै निर्वाचन क्षेत्रमा निर्माण हुन लागेको 320 किलोमिटर कालोपत्रे सडकको प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरे। जनकपुर धामको महेन्द्र नारायण निधि सांस्कृतिक कला केन्द्रमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले डिजिटल प्रविधि मार्फत सडक शिलान्यास गरेका हुन्। बंगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण अदालत आईसीटीले आइतबार हसिना विरुद्ध पक्राउ पूर्जी जारी गरेको भने आजबाट आईसीटीमा उनी विरुद्धको अभियोगमाथि अथवा अभियोजनमाथि सुनवाई सुरु भएको छ। गत 15 जुलाईदेखि एक महिना चलेको विद्यार्थी आन्दोलनको क्रममा गोली हान्न आदेश दिएर थुप्रैको ज्यान लिएको आरोप उनीमाथि छ। सोही आन्दोलनले उनलाई अपदस्थ गरेको थियो। आन्दोलनको उत्कर्षमा पुगेपछि उनी हेलिकप्टर चढेर भारत पलायन भएकी थिइन्। अहिले पनि उनी भारतमै रहेकी छन्। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पेट्रोलियम पदार्थको प्रयोग घटाउँदै स्वदेशमै उत्पादन हुने स्वच्छ विद्युत प्रयोग गर्न अबको आवश्यकता भएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित वातावरण तथा जलवायु परिवर्तन सरकार संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विद्युतको प्रयोगले व्यापार घाटा मात्रै नघटाउने भन्दै अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्ने जिकिर गरे। पेट्रोल पदार्थको सट्टा विद्युतबाट नै धेरै कामहरू गर्न सकिने जिकिर गरे। पेट्रोलियम पदार्थको प्रयोग घटाउँदै स्वदेशमै उत्पादन हुने स्वच्छ विद्युत प्रयोग गर्नु अबको आवश्यकता पनि हो। तसर्थ व्यापार घाटामा मात्र होइन, अर्थतन्त्रमा पनि यसले सकारात्मक प्रभाव पार्नेछ, सभापति देउवाले भने। त्यसैले पेट्रोल पदार्थको सट्टा विद्युतबाट नै हामीले धेरै कामहरू गर्न सक्छौँ। विद्युतीय सवारीहरू बढाउनुपर्छ, अन्य धेरै कुराहरू गर्न सकिन्छ भन्दै उनले बताए। सभापति देउवाले विद्युतीय सवारीहरूको प्रयोग बढाउनु पर्ने र विद्युतीय सामग्रीहरू पनि बढी उपयोग गर्न जरुरी रहेको बताए। यसले जलवायु परिवर्तनका असर न्यूनीकरणमा मद्दत पुग्ने देउवाको भनाइ छ।
एयर इन्डिया एक्सप्रेसले हिजो आइतबारदेखि काठमाडौँ र बेङ्गलोर बीच दैनिक प्रत्यक्ष उडान सुरु गरेको छ, जसले नेपालमा आफ्नो प्रवेशलाई चिन्हित गर्दै दुई छिमेकी देशहरू बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने बताइएको छ। एयर इन्डियाको बढ्दो सञ्जालमा काठमाडौँ 17औं अन्तर्राष्ट्रिय गन्तव्य र एयर इन्डिया एक्सप्रेसका लागि नेपालमा पहिलो स्टेसन बनेको छ। बेङ्गलोरबाट दैनिक उडान बिहान 8:05 बजे सिधै काठमाडौँ आइपुग्ने र बिहान 9:05 बजे प्रस्थान गर्ने गरी सञ्चालन गरिनेछ। धनगढी स्थित शहीद गेट कृषि उपज थोक बजारमा रहेको जयश्री जानकी स्टोरमा राखिएको 2260 किलोग्राम आँपमा विषादीको अत्याधिक मात्रा भेटिएपछि नष्ट गरिएको छ। धनगढी उपमहानगरपालिकाको उपभोक्ता हित संरक्षण शाखा प्रमुख महेश मल्लका अनुसार थोक बजार तथा मण्डीबाट तरकारी र फलफुलका 15वटा नमुना सङ्कलन गरी विषादी अवशेष परीक्षण गरिएको थियो। परीक्षणमा भिन्डी, काँक्रो, टमाटर, करेला, केरा, अङ्गुर, स्याउ, अनार र आँपमा परीक्षण गर्दा भारतबाट आयात गरिएको आँपमा मात्र विषादीको मात्रा अत्याधिक देखिएको हो। आँपमा पाइएको विषादीको मात्रा मानव स्वास्थ्यका लागि हानिकारक हुने स्तरभन्दा धेरै भएकाले तत्काल नष्ट गरिएको हो। मल्लले भने संयुक्त अनुगमन टोलीले शहीद गेट कृषि उपज थोक बजार, दक्षिणकाली मार्ग सागसब्जी मण्डी र धनगढी चौराहा स्थित हाट बजारमा नमुना सङ्कलन भएको थियो। अनुगमनमा धनगढी उपमहानगरपालिकाको संयोजनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला अत्तरिया, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, पत्रकार महासंघ लगायत सरकारवाला निकायहरू पनि सहभागी थिए। सङ्खुवासभाको उत्तरी क्षेत्र भोटखोला गाउँपालिकामा बाढीले जलविद्युत आयोजना बगाउँदा विद्युत सेवा अवरुद्ध भएको छ। भोटखोला 3 मा दुईवटा जलविद्युत आयोजना बगाउँदा 250 परिवार अन्धकारमा बस्न बाध्य भएका छन्। शनिबार रातिको वर्षासँगै आएको बाढीले भोटखोला 3 स्थित 120 किलोवाटको हुङगुङ जलविद्युत आयोजना र 17 किलोवाट क्षमताको थुङसुम लघु जलविद्युत आयोजना बगाउँदा सिङ्गो गाउँ नै अन्धकार भएको भोटेखोला गाउँपालिकाका अध्यक्ष वाङछेदर भोटले जानकारी दिए। बाढीले विद्युत गृह र विद्युत उत्पादन गर्ने सामग्रीमा क्षति पुर्याउँदा गाउँ अन्धकार भएको बिजुलीविहीन भएको हो। बाढीले जलविद्युत आयोजना बगाउँदा करोडौं रुपियाँको क्षति भएको छ। बाढीका कारण ध्वस्त भएको विद्युत गृह बनाउन र पुनः बिजुली बाल्न समय लाग्ने अध्यक्ष भोटेले बताएका छन्। विशेष गरी बाढीले विद्युत सेवा अवरुद्ध हुँदा 200 परिवार अन्धकारमा बसेका छन्। 300 किलोको ढुङ्गाले 3 घण्टासम्म थिचिँदा पनि कसरी बाँचे त? 61 वर्षीय केल मेरिस अमेरिकामा अलास्का राज्यको सेवार्डमा बस्छन्। भिडभाडबाट केही क्षण टाढा रहन उनी 61 वर्षकी श्रीमती जोआना रूपसँग बेला बेला हाइकिङ गइरहन्छन्। गत मे महिनाको अन्तिम साता पनि उनीहरूले हाइकिङ जाने योजना बनाए। 24 मेमा श्रीमान श्रीमती घरबाट निस्किए। उनीहरूले यसपटक सेवार्डबाट उत्तरमा रहेको एन्करेज सहरबाट करिब 193 किलोमिटर दक्षिणमा अवस्थित गडविन हिमनदीको किनारे किनार हाइकिङ गर्ने योजना बनाए। त्यो हाइकिङका लागि लोकप्रिय पदमार्ग पनि हो। यसअघि पनि उनीहरूले त्यो पदमार्गमा यात्रा गरिसकेका थिए। पदयात्राकै क्रममा उनीहरूले खोला पार गर्ने ठाउँ खोज्दै थिए। त्यत्तिकैमा जमिन भाँसिएर त्यहाँ रहेका ढुङ्गाहरू तल खस्न थाले। अकस्मात मोरिस पनि चिप्लिएर लडे। उनले आफूलाई जोगाउने कोसिस पनि गरेका थिए, तर एक्कासी एउटा ठुलो ढुङ्गाले आएर उनलाई थिच्यो। ढुङ्गा झन्डै 70 पाउन्ड 318 किलोको रहेको अमेरिकी पत्रिका न्युयोर्क टाइम्सको समाचारमा उल्लेख छ। उनीहरूले पदयात्रा गरिरहेको अत्यन्त चिसो ठाउँ थियो। मोरिस घोप्टो परेर लडेका थिए। उनको शरीर पानीमा थियो। शरीर र मुख पानीमै भएको अवस्थामा बेडमानको ढुङ्गाले उनलाई थिचेको थियो। मेरिसका श्रीमती जोआना केही अगाडि थिइन्। चट्टानहरू खस्दा ठूलो आवाज आएको भनेर उनले न्युयोर्क टाइम्ससँग भनेकी छन्। के भएको भनेर भेउ नपाउँदै श्रीमानलाई बडेमानको ढुङ्गाले थिचिरहेको देख्दा उनको होस हवास उड्यो। त्यति ठूलो ढुङ्गाले थिच्दा श्रीमानको प्राण के बाँकी होला र भन्ने उनलाई लागेको थियो। हतार हतार नजिक पुग्दा मोरिसलाई जिउँदै देखेर उनले राहतको सास लिइन्। उनले 300 किलोभन्दा बढी तौलको ढुङ्गा हटाउन खोजिन् तर सकिनन्। सहायता माग्न वरपर मानिसहरू देखिनन्। मोबाइलमा नेटवर्क थिएन। पछि श्रीमानलाई त्यही हालतमा छाडेर जोआन मोबाइलमा नेटवर्क आउने आशामा केही पर गइन्। 300-400 मिटर पर पुग्दा मोबाइलमा नेटवर्क आयो। उनले आपतकालीन सेवाको 911 नम्बरमा सम्पर्क गरिन् र आफ्नो श्रीमानको अवस्था सुनाइन्। बाटो उकालो ओह्रालो र अप्ठ्यारो भएकाले त्यहाँ पुग्न उनीहरूलाई केही समय लाग्ने जवाफ आपतकालीन सेवाबाट आयो। जोआना झन्डै 3 घण्टा कुरिसक्दा पनि आपतकालीन सेवाका उद्धारकर्मी आइपुगेका थिएनन्। त्यति बेलासम्ममा मोरिसको हालत खराब भइसकेको थियो। उनी बेला बेलामा बेहोस हुने फेरि होसमा आउने गरिरहेका थिए। उनको अनुहार पानीमा थियो।
तर जोआनाले टाउको समातेर आफ्नो श्रीमानको अनुहार डुब्न दिएकी थिएनन्। पछि पदमार्गमा मानिस च्यापिएको खबर एउटा हेलिकप्टर टुर कम्पनीले पायो। त्यहाँबाट 6 जनाको उद्धार टोली खटियो र तत्काल मोरिस च्यापीको ठाउँमा पुग्यो। हेलिकप्टरबाट 6 जना स्वयंसेवक झरे। उद्धारकर्मीहरूले एयरब्याग, डोरी र बल प्रयोग गरेर चट्टान हटाए। त्यसपछि मोरिसलाई तताएर होसमा ल्याएर हेलिकप्टर मार्फत उनलाई उद्धार गरेर अस्पताल पुर्याए। उनी गम्भीर घाइते छन् तर ज्यान जोगियो। केही चोटपटक र नसामा दखल परेको छ। यदि हेलिकप्टरबाट सहयोग नभएको भए परिणाम निकै खराब हुन सक्थ्यो, सेवाटको उद्धार कार्यालयले भनेको छ। जोवानी श्रीमानले अझै पनि आफ्नो साथमा हुनु सबैभन्दा ठूलो कुरा रहेको बताइन्। तैपनि दम्पतिले पदयात्रा जाने काम बन्द नराख्ने बताएका छन्। उनीहरूले चाँडै अर्को ठाउँमा पदयात्रा जाने योजना बनाएका छन्। 61 वर्षका भयौँ भनेर जीवनशैली फेरिने त होइन, हामी फेरि चाँडै अर्को पदयात्रा गर्नेछौँ, जङ्गल घुम्नेछौँ, जोवानीले भनिन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। उच्च रक्तचाप भएका व्यक्तिले बिहानदेखि बेलुकासम्म के के खाने त? उच्च रक्तचाप के कारणले हुन्छ? खोताल्दै गयो भने त्यसको प्रमुख कारण एउटा खानपान पनि हुन सक्छ। सबैभन्दा बढी चुरोट, मदिरा, बजारिया खानेकुरा, रातो मासु, चिल्लो र अत्याधिक नुनिलो खानेकुराले रक्तचाप बढाउँछ। यी खानेकुरा चटक्कै छाडेर खानपानमा सन्तुलन मिलाउन सकियो भने रक्तचाप नियन्त्रणमा रहन्छ। खानपानसँगै चिकित्सकले सुझाएको औषधि पनि नियमित लिनुपर्छ। के खाने भन्ने कुरा मात्र होइन, कुन खानेकुरा कतिखेर खाइन्छ भन्ने कुराले पनि स्वास्थ्य अवस्था कस्तो हुन्छ भन्ने निर्धारण गर्छ। रक्तचाप नियन्त्रण गर्न खानपानको चार्टलाई पछ्याउन सकिन्छ ताकि कुन बेला के खाने भन्ने अलमल नभई सन्तुलित खानेकुरा खान सकियोस्। त्यसैगरी बिहानको खाजामा के के खानेकुरा खाने त? बिहानको सुरुवातमा 2 गिलास तातो पानीबाट गर्न सकिन्छ। त्यसपछि क्याफिन र चिनी कम भएको 1 कप कफी, चिया पनि खान सकिन्छ। खाजामा जौ वा गहुँको रोटी 2वटा जति खान सकिन्छ। रोटीसँग फाइबरयुक्त हरियो सागसब्जी खानु धेरै राम्रो हुन्छ। मुगी र मुस्रो वा चनाको दाल खान सकिन्छ। खाजासँगै पेयमा ताजा फलफुलको जुस, सुन्तला वा अनार खानु उपयुक्त हुन्छ। जौबाट बनेको ओट्सले पनि रक्तचाप नियन्त्रणमा मद्दत गर्दछ। यी खानेकुरा बिहान 7 देखि 8 बजेको बीचमा खानु उपयुक्त हुन्छ। त्यसैगरी मध्य बिहानको खानामा के के खाने? बिहानको 10 बजे वा अफिस जान हतार हुन्छ भने 9:30 बजे खाना खान सकिन्छ। खानामा सकिन्छ भने ब्राउन राइस नभए सादा चामलको 1 कचौरा भातसँग मिश्रित दाल, हरियो सागसब्जी, माछा वा कुखुराको मासु 100 ग्राम र सलाद र आधा कप मोही वा दही पनि खानु उपयुक्त हुन्छ। तरकारीमा नुन र मसला कम हुनुपर्छ। खानेकुरा सुरु गर्दा पहिला सलादबाट सुरु गर्नुपर्छ। यसले के हुन्छ भने धेरै खानाबाट बचिन्छ। फाइबरहरू पहिला खाँदा खानेकुराहरू छिटो र सहज रूपले पच्न थाल्छ। दैनिक नुनको मात्रा 5 ग्राम भन्दा कम हुनु आवश्यक छ। त्यसैगरी दिउँसोको खाजामा के के खाने? दिउँसो 1-2 बजेको बीचमा मौसमी फलफुल खान सकिन्छ। त्यो पाइँदैन भने स्याउ र केरा त वर्षभर नै खान पाइन्छ। फलफुलसँगै 10 ग्राम जति मिश्रित ड्राई फ्रुट, काजु, बदाम वा ओखर खान सकिन्छ। पोटासियमयुक्त फलफुलले रक्तचाप कम गर्छ। त्यसैगरी अपराह्नको खाजामा के खाने? यदि दिउँसो खाजा नखाएर 4 देखि 5 बजेको समयमा खाने गरिएको छ भने उमालेको मकै, अन्डा वा कम मसला हालेको चना, चाट वा भुटेको मकै खान सकिन्छ। यससँगै हर्बल चिया वा पानी खान सकिन्छ। हल्का नास्ताले रक्तचापमा दबाव कम गर्छ। बजारका प्रशोधित खानाबाट भने बच्नुपर्छ। त्यसैगरी रातिको खानेकुरामा के खाने? रातिको खाना हल्का र सुपाच्य हुनुपर्छ। खानेकुरा 7 देखि 8 बजेभित्र खाइसक्नुपर्छ। खानामा सम्भव भए 2 रोटी नभए 1 कचौरा भात, हरियो सागसब्जी, दाल र सलाद खान सकिन्छ। त्यसपछि पानी वा चिनी नहालेको कागती पानी खान सकिन्छ। राति सुत्नुभन्दा अघि एक गिलास पानी खानुपर्छ। यसले पनि रक्तचाप रातको समयमा स्थिर राख्छ। त्यसैगरी ध्यान दिनुपर्ने कुरा, दैनिक नुनको मात्रा 5 ग्राम भन्दा कम खाने, पिज्जा, बर्गर र प्रशोधित खानेकुरा नखाने, दिनमा 2 देखि 4 लिटर पानी पिउने। त्यसैगरी शारीरिक क्रियाकलाप पनि आवश्यक छ। बिहान 6 देखि 7 बजेको बीचमा 30 मिनट हल्का व्यायाम गर्ने, शारीरिक क्रियाकलापमा हिँड्ने, योग, सूर्य नमस्कार, अनुलोम विलोम, भ्रामरी वा स्ट्रेचिङ गर्न सकिन्छ। खाना खाएपछि पनि केही बेर यताउति हिँडडुल गर्नुपर्छ। लामो समय बसेर काम गर्नु परेमा प्रत्येक 30 मिनटमा उठेर हिँड्ने, राति लामो समयसम्म मोबाइल नचलाउने र स्क्रिन टाइम कम गर्ने गर्नुपर्छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।